Hi everyone, welcome or welcome back to my yet another new mini vlog. So म चाहिँ अब रेडी भएर कहाँ जानु आँटेको भन्दा तपाईँलाई मैले अगाडि भिडियोमा भनेको छु। अनि म चाहिँ स्वेटर लगाएर ट्रान्जेक्सन गर्नु पऱ्यो भनेको त्यो चाहिँ मलाई अलिकति कम्फर्टेबल भएन। सो त्यही भएर मैले चाहिँ यो लुगा लाएँ। अन्त यहाँ चाहिँ आफ्नो म फिट चेक गर्दैछु। त्यसपछि म रेडी सेडी भएर चाहिँ निस्केँ। अनि हिँड्दै हिँड्दै निस्किनुपर्छ नि त मेन रोडमा। त्यसपछि म चाहिँ आज एक्लै जाँदै थिएँ बजार। फर्स्ट टाइम अटोमा चाहिँ एक्लै गएको, अरू बेला त एक्लै एक्लै नै हिँड्छु म ज्यादातर, किनभने मलाई चाहिँ बेसी काम भयो भने चाहिँ एक्लै नै हिँड्नु मन लाग्छ। त्यसरी अब अरूको काममा अल्झिन्छ नि त सब धेरैजना गयो भने। त्यसपछि म चाहिँ यहाँ सामानहरू किनिसकेँ। आमा आप्पाको चाहिँ एनिभर्सरी, अनि उनीहरूलाई चाहिँ गिफ्ट किन्नु गएको थियो म। अनि मैले चाहिँ भिडियो गर्नु पाइनँ त्योहरू, किनभने छान्दा छान्दा पुरा टाइम लाग्यो नि त मलाई। त्यसपछि फेरि अटो पक्रेर म आयो केक ल्याउनुको लागि। केक चाहिँ हामीले पहिल्यै अर्डर दिइसकेको थियो। अनि यो हार्टवाला चाहिँ मैले दिएको जस्तो भनेको त्यस्तै एकदम एक्ज्याक्ट बनाइदिनु भएछ, एकदम राम्रो लाग्यो। अनि अरूहरूको पनि यहाँ केक रहेछ, मैले त्यो पनि भिडियो बनाउँदै थिएँ। अनि मलाई चाहिँ के हो भन्दाखेरि केकमा बेसी पैसा फ्याँक्नु चाहिँ वेस्ट लाग्छ, किनभने त्यो एकछिनको फोटोमा त्यो भुँडीभित्रै जाने हो खाएपछि होइन। त्यही भएर मलाई चाहिँ धेरै त्यस्तो ठुलो त बनाएन हामीले, हामी चाहिँ चार दिदी बहिनीले मिलेर नै दिएको हो केक, अन्त आमा आप्पालाई गिफ्ट। त्यसपछि म चाहिँ यहाँ अब उनीहरूले त्यो भैयाले चाहिँ अब एनिभर्सरीको लेखिदिँदै थियो। अनि त्यसपछि लेखेपछि चाहिँ म केक लिएर निस्केको। अन्त मैले सोचेको थिएँ यो भिडियो म यहीँ एन्ड गर्छु भनेर, तर मलाई फेरि फोन आयो हाम्रो आसेङको। आसेङले चाहिँ घर छिटो आइज भन्नुभएको थियो नि त। भरे आएको त यस्तो हेरेको त सबैजना आउनुभएको रहेछ आमाहरूलाई सेलिब्रेट गरिदिनुको लागि केक लिएर आउनुभएको रहेछ। फुपूले पनि अब यहाँ काट्दैछ, नोर्जेन, आमा, आप्पा, अनि उहाँ आङी सबैजना आउनुभएको थियो। आसेङ, फुपू, बोजू, आन्टी, अन्त सुस्मिता फुपू सबैजना आउनुभएको थियो। आमाहरूलाई एभ्री इयर चाहिँ उनीहरूले केक चाहिँ ल्याइदिन्छ नि त। अनि यो चाहिँ ग्रुप नै हो, आमाहरूले पनि यसरी नै दिनुहुन्छ नि त। अन्त आमाहरूलाई चाहिँ यहाँ बुके दिनुहुँदै थियो फुपूहरूले। त्यसपछि सबैले छे गर्नुहुँदै थियो, ढोग्नु हुँदै थियो खदा लगाइदिएर। अनि आमाले केक काट्नु हुँदैछ, नोर्जेन, आमा, आप्पा, अनि सबैजना आउनुभएको थियो। सानोतिनो सेलिब्रेसन गरेको, ठुलो नगरेको। अन्त यहाँ चाहिँ नोर्जेनलाई कस्तो झुक्काउँछ होइन हाम्रो आप्पाले, बिचरा नानीलाई माया पनि लागेको, सबैजना हाँसेको कि बिचरा त्यस्तो नगर्नु न भनेर। फेरि आमाले त्यस्तो गर्नु हुँदैन भनेर नानीलाई चाहिँ केक खिलाइदियो। अनि त्यसपछि सबैलाई दियो। अनि यहाँ चाहिँ दुइटा नानी पनि आउनुभएको थियो नि त, सायरा र साइमन, अनि उनीहरूलाई पनि केक दियो। त्यसपछि चाहिँ मेरो पालो आयो। यो चाहिँ हाम्रोले गिफ्ट दिएको चारवटा दिदी बहिनीले। आप्पालाई चाहिँ जाडोमा तातो होस् भनेर ज्याकेट दियो, अनि आमालाई चाहिँ कुर्ता दिएको थियो, ढोग गरेँ मैले। अनि त्यसपछि सबैजना घर जानुभयो। अन्त आप्पाले चाहिँ आफ्नो गिफ्ट उयो गर्नुहुँदै थियो कि चेक गर्नुहुँदै थियो भयो कि भएन भनेर। ल, thank you guys for watching, bye.